नमस्कार सम्पूर्ण देशवासीहरूलाई। म आज हाम्रो प्रधानमन्त्री माननीय सम्माननीय बालेन्द्र शाहज्यूलाई म कोटि कोटि नमन गर्दछु। आज हामी नेपाली जनताले तपाईँ जस्तो साहसी, कर्मठ, इमान्दार, क्रियाशील प्रधानमन्त्री पाएर हामी नेपाली जनताहरू निकै निकै गौरवान्वित भएका छौँ। तपाईँमा कहिलेकाहीँ कुनै कुनै ठाउँमा यसो केही तपाईँले केही भन्नुहुन्छ कि भन्ने हामीलाई कता महसुस हुन्छ भने कि बा तपाईँले हामीलाई साथ दिनुहोस्, म राम्रो काम गर्दैछु, यस्तो यस्तो अन्याय अत्याचारको विरोध गर्दैछु। त वास्तवमा ठिकै हो, तपाईँलाई निकै साथ सहयोग चाहिन्छ, शक्ति पनि चाहिन्छ। र तपाईँ अब जुन असल काम गर्दै जानुभएको छ, म तपाईँलाई उच्च मनोबल बनाउँदै म के भन्न चाहन्छु भने तपाईँ निराश नहुनुहोस्। तपाईँ कर्मठ हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, शक्ति पनि छ, सत्ता पनि छ, तपाईँको नियत ठिक छ, कर्मठता छ, निडर हुनुहुन्छ। नेपाली जनताको सबैभन्दा ठुलो ब्रह्मास्त्र जनताको साथ, त्यो सबैभन्दा ठुलो ब्रह्मास्त्र हो, क्षेप्यास्त्र हो, पशुपतास्त्र हो। सबै तपाईँको साथमा छ, हामी नेपाली जनताहरू तपाईँका साथमा छौँ। कृपा गरेर जुन जुन काम गर्दै जानुभएको छ एकदम ठिक छ। सुकुम्बासी समस्यामा काठमाडौँमा कृत्रिम सुकुम्बासी र प्राकृतिक सुकुम्बासी छुट्याउनु भयो, डोजर लगाएर घर तोडेर कस्ता धूर्त चलाख ब्वाँसाहरू त्यो सुकुम्बासीको टोलमा लुकेर बसेर सबै सुकुम्बासीको राजा भएर बाँचेका थिए। तिनीहरूलाई नाङ्गो बारिदिनु, तिनीहरूलाई कठोर दण्ड दिनुहोस् र यी जो वास्तविक सुकुम्बासी हो भने त्यसलाई चाहिँ घर गृह स्थापना गरी बसाइदिनुहोस्। तपाईँलाई सबैले राम्रै भनेको छ। अब यो भयो देशभित्रको कुरा। अब अर्को कुरा अध्यादेश ल्याउनु भयो। अध्यादेश तपाईँले आफ्नो निजी फाइदाको लागि होइन। अब यत्र देशमा चाहिँ विकास गर्नको लागि अवरोधहरू धेरै छन्, त्यसको लागि पो तपाईँले अध्यादेश माग्नु भएको छ, ल्याउनु भएको छ। त्यो सम्पूर्ण पूर्ण भइजाओस्। त्यसले गर्दाखेरि नेपाल देश चाहिँ अब स्विजरल्यान्ड अमेरिका भन्दा पनि राम्रो हुन्छ, अति विकास हुन्छ। बोर्डरवाला कानुन जुन लगाउनु, वास्तवमा हामी तराईवासीहरू बोर्डरका खुल्ला भएर यस्तो ठुला ठुला मान्छेहरू स्मग्लिङ गर्छन्। अनि पुलिस दुवैपट्टिका पुलिस प्रहरी नेताहरू चाहिँ यति भ्रष्ट गर्छन्, पैसाको खेल गर्छन्, गोली गट्टा बन्दुक बारुदको बिले गर्ने बेलामा बोर्डरको छेउमा चाहिँ सबैले गुन्डा बोकेर जाँदो रहेछ, पिस्तोल फ्री हुन्छ, पैसा यताको उता हतियारको पनि वारपार गर्छन्, हतियारको व्यापार गर्छन्। यो बन्द गरिदिनु भयो, धेरै राम्रो भयो। हामी तराईवासी, यो मधेसीहरू, पहाडी जति पनि छौँ, सबैको लागि एकदम सुख शान्ति अमन चैन भयो। हामी अब नेपाली जनतामा बानी पर्दै जान्छ कि अब सबै नेपाली जनतामा तरकारी खेती गर्नेवालाहरू हताउत्साही भएका थिए, अहिलेको धेरै सुखी भएको छ। हाम्रो अर्बौँ रुपियाँको जुन भन्सार उता जान्थ्यो, निर्यात हुन्थ्यो पैसा, हामी आफ्नै देशमा सक्षम छौँ, खान्छौँ। र अर्को कुरा लिपुलेख लिम्पियाधुराको बारेमा जुन तपाईँले अडान लिनुभयो, लिखित रूपमा पठाउनु भयो, लेटरको नोट पठाउनु भयो दुईटा देशमा, कुनै पनि हालतमा तपाईँको इजाजत बिना, नेपालीको इजाजत बिना त्यहाँ बाटो चल्छ भने कुनै हालतमा चल्न पाउनु हुँदैन। यसको लागि सारा नेपाली जनता खुसी छन्, साथ छन्। अब पहिलेका नेताहरूले पनि भन्थे हामी गर्छौँ, गऱ्यौँ, तर लागि परेन। हामीले जनतालाई आँखामा छारा छुटे, हेर्नुहोस् त म नेपाल देशको रक्षाको कुरा गर्दैछु, तर तपाईँ गरेर एक्सनमा आउनुभयो। यसलाई चाहिँ जनताको चाहिँ आवाज यो ठुलो यो रहेछ। यसकारण तपाईँ नडराइकन अगाडि बढ्नुहोस्। तपाईँले सबैलाई जनताले साथ सहयोग दिएको छ। एकदम सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ सबै जनताको आशीर्वाद पनि छ, तपाईँको दीर्घायु होस्। त यस्तो सबै नेपाली दाजुभाइलाई भाइलाई म अनुरोध गर्न चाहन्छु, यस्तो प्रधानमन्त्री विगतमा पाएनौँ, अहिले पनि अब यो त्यसैले अहिले पाएका छौँ। अब भविष्य के हो के हो, यसर्थ गर्दाखेरि हामी सम्पूर्ण नेपाली जनताहरूले बालेनजीको पाइलामा पाइला, काँधमा काँध मिलाएर, होस्टेमा हैसे मिलाएर साथ समर्थन दियौँ। हाम्रो देशको गरिब त छैनौँ, तै पनि नराम्रो तत्त्वहरूको दूर हुन्छन्। सामन्ती शोषकसँग यति सम्पत्ति छ नि, राणा वंश, शाह वंश, नेपालका यी 10-12वटा प्रधानमन्त्रीहरूको वंशमा यति सम्पत्ति छ, तीहरू मात्रै यहाँनिर निकालिदियो भने स्विजरल्यान्डभन्दा सुन्दर हुन्छ। अब त्यसैले गर्दा यो दुई चारवटा वंशले खाएको छ। त्यसैले यो कुरा ठिक लागे लाइक, सेयर, कमेन्टमा भनिदिनु होला आफ्नो मनमा लागेको कुरा। यति भन्दै म सबैबाट बिदा चाहन्छु। धन्यवाद।